इजरायलमा मारिएका कञ्चनपुरका विपिन जोशीको शव भोलि सोमबार नेपाल ल्याइने भएको छ। आजभन्दा 2 वर्ष अगाडि धन कमाउन र अध्ययन गर्न इजरायल गएका उनी बाकसमा फर्किँदैछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याउन लागि हो। सो विमान भोलि दिउँसो 2 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका छ। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने तयारी छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 घर भएका विपिन जोशी 2023 अक्टोबर 7 मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु भएको पुष्टि गरेका थिए। विपिन जोशी जीवितै होलान् भन्ने आशामा विपिनको आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले अन्तर्राष्ट्रिय निकायहरूमा समेत हारगुहार गर्दै आएका थिए। विपिनको अवस्था पत्ता लगाउन र उनको सकुशल रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्न आमा पद्मा र बहिनी पुष्पा सुरुमा इजरायल गएका थिए भने त्यसपछि अमेरिका गएका थिए। उनीहरू अमेरिकामा रहेकै बेला हमासले विपिनको युद्धमा मृत्यु भएको भन्दै इजरायली अधिकारीहरूलाई शव हस्तान्तरण गरेको थियो। विपिन जोशीको आमा र बहिनीलाई अमेरिका, इजरायल र नेपाल आउजाउको प्रबन्ध इजरायल सरकार आफैले मिलाइदिएको थियो। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको DNA परीक्षणबाट शव विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भएकै समयमा अर्थात् सन् 2023 को अन्तिमतिर उनको मृत्यु भएको पुष्टि भएको थियो। विपिन जोशीको मृत्युको खबरले अहिले सिङ्गो देश नै शोकमा रहेको छ। आम नागरिकहरूले जोशीको जीवितै रिहाई होस् भन्ने कामना गर्दै आएका थिए, तर उनको मृत्यु पुष्टि भएसँगै सबैका आँखा रसाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पनि विपिन जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनी प्यालेस्टाइनी समूह हमासको कब्जामा रहेका बेला उनको रिहाईका लागि आफूले पटक पटक अथक प्रयास गरेको पनि राष्ट्रपति रामचन्द्र पौडेलले स्मरण गरेका छन्। अकस्मात जोशीको निधन भएको खबरले आफू निकै मर्माहित भएको उनको भनाइ छ। उनले जोशीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यस दुःखद घडीमा शोकाकुल परिवारजन र सबै शुभेच्छुकप्रति हार्दिक समवेदना प्रकट गरेका छन्। विपिन जोशी घरका एक्ला छोरा थिए।